नेता भनेर चुनी पठाएको मान्छेले के गर्छ? जितिसकेपछि, जित्नुभन्दा अगाडि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्छ होइन, जितिसकेपछि चाहिँ गएर तास खेल्दै बसिरहेको हुन्छ म्यारिज। कति हाँस्नु, अलिक हाँस्यो, अलिक हाँस्यो, हतार होइन। चुनाव जित्नुभन्दा अगाडि चाहिँ म आकाशको तारा झार्छु हजुर भन्छ, ढोकिन्छ, भोट दिइपठाएपछि त आउँदैन फर्केर होइन। अनि असमान सन्धि सम्झौता गर्ने, घरि कुन नदीको बेच्ने, घरि के को गर्ने, घरि भ्रष्टाचार गर्ने, त्यतातिर लाग्न थाल्छ। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, नेतृत्व सही नभएको कारणले गर्दाखेरि तपाईँको दुईटा हातले साउदी बनाउन सक्यो, कतार बनाउन सक्यो, दक्षिण होइन। मलाई नेता नभन्नु, यो देशमा नेताको खाँचो छ र? यो देशमा त काम गर्ने मान्छेको खाँचो छ है। गफ गरेको छ, गरेको छ। यहाँ अहिले मैले कोही कसैलाई तपाईँले बोलाएर यहाँ रुपियाँ पनि तपाईँको चाहिँ आत्मा साक्षी राखेर हामी भन्छौँ, माथाको कसम खाएर भन्छौँ, उम्मेदवारलाई एक रुपियाँ पनि हामी लिएका छैनौँ। त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट चिन्नुपर्छ तपाईँले। तितेपातीको बिरुवा हो कि आँपको बिरुवा हो कि लिचीको बिरुवा हो कि भनेर सानैमा चिन्नुपर्छ। झाँकियोस् ठुलो भए चाहिँ हेर्छु नि त फल्छ कि फल्दैन भनेर लिची रोपेर चाहिँ आँप फल्छ भनेर आशा गर्नुहुन्छ। धेरै कुरा म राख्दिनँ, यतिले बुझ्नुहोस् श्रम संस्कृति कस्तो पार्टी है। यो देशमा चाहिँ श्रम गर्न किन नपाएका है? विदेशमा चाहिँ सबै थोक चल्ने होइन, कृषि पनि राम्रो भइराखेको छ, फ्याक्ट्री खोल्दा चलिराखेको छ, जे पनि भइराखेको छ। हाम्रो देशमा चाहिँ दोकान खोलेको र दोकान तपाईँको राम्रोसँग चलिरहेको छैन, मलाई राम्रो थाहा छ है। यता एउटा ब्याङ्क छ, त्यो ब्याङ्क पनि तपाईँको
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
भाइको नाम के हो? झ्याप्ले भाइको नाम?
दीपक के छ
अमित हो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर
सबैले सेकेन्ड साथीहरू ल प्लिज। एकपल्ट पढिदिनु एकछिन लाइभ गरिदिनु ल, एकछिन।
हजुर।
एकछिन लाइभ गरिदिनुहोस् ल, धेरै मान्छेहरू के।
कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गरेर अतिथिज्यूहरू यति बेला धरानका अतिथिज्यूहरूलाई म यो हाम्रो फिक्कल बजारमा बाट सम्झन चाहन्छु। उहाँहरू यही हुनुहुन्छ, त्यसैले उहाँहरू यथास्थानमै आसन ग्रहण गर्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। अस्मिता, मिक्साङ, वर्षा, चन्द्र।
हाम्रो इलाम क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार हाम्रो विनोद नेम्बाङजी, समानुपातिक तर्फका हाम्रा उम्मेद्वार लक्ष्मी राईजी लगायत अन्य अतिथि, साउन्ड सिस्टम अलि मिलाउनु है, यो साह्रै धेरै ऊ भयो, यो टु टु गर्नु थाल्यो। यो कार्यक्रमलाई सभ्य भव्य तरिकाले, सुरक्षित तरिकाले आयोजना गर्नको लागि खट्नुहुने सम्पूर्ण स्वयंसेवक श्रमदाताज्यूहरू, मैले मान्नुपर्ने आदरणीय इलाम फिक्कल तथा अन्यत्रबाट आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेन्जी, उपस्थित पत्रकार, सुरक्षाकर्मी, मिडिया मार्फत हेरिरहनुहुने 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई माटोबारे माटो प्रेमी अभिवादन। जय माटो, जय देश भन्न चाहन्छु। बोल्दा बोल्दा स्वर सुकेको छ, त्यसले गर्दा गीत गाउँदिनँ आज है। होइन, नगाउने नगाउने नगाउने, गीत गाउँदिनँ है, कुरा सुनाउँछु थोरै। दुई होइन, हुँदैन, गाउँदिनँ। 2 मिनट 2 मिनट 2 मिनट मेरो कुरा सुन्नुहुन्छ भने सुन्नुहुन्छ, नत्र म गइहाल्छु है। चुप लागिदिनु होला है। यो टु टु साह्रो धेरै करायो, ठिक्क मिलाउनु होला है, साह्रै टु नभन्नु। मैले सबैभन्दा पहिला चाहिँ हामी यहाँ 3वटा पुस्ता बसिरहेका देखिरहेका छौँ है। यहाँ अघिल्तिर देखिरहेको छु एउटा सानो बालक, त्यो बालकको उतापट्टि देखिरहेको छु एउटा अब हाम्रो मभन्दा अग्रज, हाम्रो अग्रज दाजु, नाति र बाजेको पुस्ता र हामी बिचमा छोराहरूको पुस्ता, तीनवटा पुस्ताले आज यो कार्यक्रममा उपस्थिति जनाएको छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा तीनवटा पुस्तामा आफ्नो पुस्ता अनुसारको आवश्यकता र समस्या छ है। हाम्रा बाजेहरू, हाम्रा बाउहरूको पुस्ता, नातिहरूको बाजे, छोराहरूको बाउहरूको पुस्तालाई स्वास्थ्य उपचार भइदिए हुन्थ्यो है। बुढेसकालमा यसो चाहिँ होइन विश्राम गर्ने चौताराहरू, फलैचाहरू, मनोरञ्जन गर्ने सानोतिनो पार्कहरू भइदिए हुन्थ्यो भन्ने उहाँलाई लागेको छ है। विभिन्न खालका सामाजिक सुरक्षाहरू राज्यले जुन दिन खोजेको छ, दिन चाहेको छ र दिइरहेको छ, तिनीहरू समयमा प्राप्त भए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ। हामी छोराहरूको पुस्तालाई यो देश होइन, अरू देश उन्नत देशहरू जस्तो भइदिए हुन्थ्यो जस्तो हामीलाई लागिरहेको छ भने हाम्रा नानीहरूलाई चाहिँ के लागिरहेको छ जस्तो मलाई लाग्छ भने होइन, रमाइलो गरी यो देशमा पनि बाँच्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लागिरहेको होला, नानीहरूको पनि चाहना छ है। अब यी चाहनै चाहनाहरूको बिचमा हामीले कस्तो खालको देशको परिकल्पना गर्ने भन्दाखेरि पक्कै पनि गरी खाने देश, समृद्ध देश, सबैको गोजीमा पैसा भएको देश हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ हो। यहाँ अधिकांश मान्छेको गोजीमा पैसा छैन, मेरो पनि छैन, एक रुपियाँ छैन, छामेर लाँदा हुन्छ, छामेर गोजी छामेर जति छ टकटकाएर लाँदा हुन्छ, छैन यहाँ। राम्रो बुझ्नु है। आर्थिक विकास नै अब यताबाट आयो विकासै गर्नु पर्यो भन्नुभयो, राम्रो बुझौँ है। आर्थिक विकास नै वास्तविक विकास हो होइन। सबैको गोजीमा पैसा हुने, सबैको घरमा खाने चामल हुने, सबैको घरमा खाने दाल हुने, सबैको छोराछोरी स्कुल जान पाउने, सबै मान्छे बिरामी हुँदाखेरि होइन अस्पतालमा उपचार गराउन पाउने, त्यो खालको अवस्थालाई विकास गर्नुपर्छ।
है। आर्थिक विकास मात्रै वास्तविक विकास हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आर्थिक विकास भएन भने विकास हुँदैन। त्यसो भएको कारणले अब आर्थिक विकास चाहिँ कसरी गर्ने त, यहाँ प्रश्न छ। धैर्य गरेर सुन्नु होला, म धेरै बोल्दिनँ, 2-4 मिनट बोलेर फेरि अन्यत्र विनोदजीसँगै जानुपर्नेछ, उहाँकै कार्यक्रम छ होला। माइलाको छ, धैर्य धैर्य होला थोरै। आर्थिक विकास मात्रै वास्तविक विकास हो र आर्थिक विकास गर्नका लागि श्रम गर्नुपर्छ है। श्रम नगरी आर्थिक विकास हुँदैन। हामी हाम्रा दाजुभाइहरू प्रत्येक घरबाट एकजना विदेश गएको छ यतिखेर, विदेशबाट पैसा पठाइदिन्छ अनि म मजाले बसेर खान्छु, यस्तो गर्छु, केटाकेटीको फी तिर्छु, यस्तो गर्छु, जग्गा किन्छु, घर बनाउँछु भन्छ। विदेशमा गएर हाम्रो दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले के गरिरहेको छ थाहा छ? श्रम। अनि विदेशमा चाहिँ श्रम गर्दाखेरि पैसा कमिँदो रहेछ, यो देशमा चाहिँ श्रम गर्दा किन पैसा नकमाउने प्रश्न यहाँ छ। यो देशमा चाहिँ श्रम गर्न किन नपाएका हामीले, है? विदेशमा चाहिँ सबै थोक चल्ने, हैन, कृषि पनि राम्रो भइराखेको छ, फ्याक्ट्री खोल्दा चलिराखेको छ, जे पनि भइराखेको छ। हाम्रो देशमा चाहिँ दोकान खोलेको र दोकान तपाईँको राम्रोसँग चलिरहेको छैन, मलाई राम्रो थाहा छ है। यता एउटा ब्याङ्क छ, त्यो ब्याङ्क पनि तपाईँको चाहिँ घाटामा छ कि त। हाम्रो देशमा चाहिँ किन नचलेको त हाम्रो श्रम? दुईटा हात देखाइदिनु त सबैले, हो यताको चाहिँ दुईटा हात देखाइदिनु न पारिपट्टिकोहरूले पनि। धन्यवाद राख्नुहोस्। यिनै दुई हात हुन् जुन दुई हातले विदेशका विकसित र उन्नत भन्ने देशहरूको विकास गर्यो, हैन, श्रम गरेर। साउदी, कतार, मलेसिया जहाँ पनि डाङडुङ सबै विश्वभर हामी नेपाली छौँ, काम गरिरहेछौँ। अनि ती देशहरू चाहिँ विकसित बनाउन सक्ने हाम्रो दुईटा हात। अनि हाम्रै देश चाहिँ किन विकसित नभएको होला भन्दाखेरि सही कुरा गर्नुभयो दाजुले, सही कुरा गर्नु। हाम्रो देशमा राजनीतिक नेतृत्व सही छैन। नेता भनेर चुनी पठाएको मान्छेले के गर्छ, जितिसकेपछि, जित्नुभन्दा अगाडि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्छ, होइन? जितिसकेपछि चाहिँ गएर तास खेल्दै बसिरहेको हुन्छ म्यारेज। कति हाँस्नु, अलिक हाँस्यो, अलिक हाँस्यो, फटारो, होइन? चुनाव जित्नुभन्दा अगाडि चाहिँ म आकाशको तारा झार्छु हजुर भन्छ, ढोकिन्छ, भोट दिइपठाएपछि त आउँदैन फर्केर, होइन? अनि असमान सन्धि सम्झौता गर्ने, घरि कुन नदीको बेच्ने, घरि के को गर्ने, घरि भ्रष्टाचार गर्ने, त्यतातिर लाग्नु थाल्छ। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, नेतृत्व सही नभएको कारणले गर्दाखेरि तपाईँको दुईटा हातले साउदी बनाउन सक्यो, कतार बनाउन सक्यो, दक्षिण कोरिया बनाउन सक्यो, जापान बनाउन सक्यो, तर आफ्नै देश बनाउन नसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा तपाईँले राम्रो मान्छे चुन्नुपर्छ, राम्रो पार्टी चुन्नुपर्छ। यो मान्छे चुन्ने मात्रै चुनाव होइन, पार्टी चुन्ने चुनाव पनि हो। माथिको नेता, सर्वोच्च नेता कस्तो छ त्यो हेरेर पनि तपाईँहरूले भोट हाल्नुपर्छ। हाम्रो विनोद नेम्बाङजी म सेवा गर्छु भनेर आउनुभयो, मैले ठिकै छ नि त भनेर टिकट दिएँ। विनोद नेम्बाङजीलाई म यहाँ सार्वजनिकमा सोध्छु, आत्मसाक्षी राखेर माटोको कसम खाएर भन्नुहोस्, तपाईँलाई टिकट दिँदा हामीले कति पैसा लियौँ भन्नुहोस्। यहाँ आएर भन्नु, यहाँ आएर भन्नु।
ल जिरो पैसामा हो, मलाई एक रुपियाँ लिनु भएको छैन श्रद्धेय अध्यक्षज्यूले।
खुट्टी हेरेर चाल पाइन्छ, खुट्टी हेरेर चाल पाउनुपर्छ क्या, खुर हेरेर चाल पाउनुपर्छ। त्यो भैँसी हो कि तपाईँको चाहिँ बाख्रा हो भन्ने, होइन र? इसाराले तपाईँको बुझ्नु पर्यो नि त अहिले त, होइन? कान तानेर सुनाएको सुनाएकै सुनाएको सुनाएकै 12 घन्टा पढाउँदा कुरा बुझेन भने त्यो नेपाली हो र अहिले? होइन। हामी भ्रष्टाचार गर्छौँ गर्दैनौँ भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ। यदि भ्रष्टाचार गर्न चाहेको भए नि मैले उहाँलाई 25 लाख रुपियाँ दिनु अनि मात्रै दिन्छु म टिकट, नत्र भने अर्कोले 26 लाख दिँदैछ, तपाईँलाई किन दिन्छु टिकट भन्थ्यो। बिचरा घर जागाटी राखेर टिकट लिन आउनुहुन्थ्यो उहाँ। कुरा बुझ्नुभयो नि? भ्रष्टाचार त्यहाँबाट सुरु हुन्छ। यतिखेर ताली बजाउनुपर्छ। फिक्कललाई कतिखेर ताली बजाउने भन्ने पनि थाहा रहेनछ।
है। अनि खर्च गर्नु पर्यो फेरि चुनावमा 25 लाख त टिकटको मात्रै लाग्यो हैन, खर्च गर्नु पर्यो फेरि 1 करोड खर्च गर्नु पर्यो। अनि जितेर गएर के गर्छ भन्दा बाटो बनायो भने अलकत्र बरु थोरै लाउनु, अलिकति निकाल्नु है भनेर ठेकदारसँग फेरि साँठगाँठ गर्नु थालिहाल्छ
म कल गर्छु नि।
होइन। निकाल्नु त पर्यो नि त अनि है। 1.5 करोड राखेर चुनाव लडिराखेको छ, बल्ल बल्ल मरेर जितिराखेको छ, कालो कालो लुटे यस्तो भएर जितिराखेको छ, अनि तपाईँको चाहिँ फर्काउनु परेन। भन्नुको मतलब श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जसले टिकट दिँदा 1 रुपियाँ पनि तपाईँको चाहिँ आत्मसाक्षी राखेर हामी भन्छौँ, माटोको कसम खाएर भन्छौँ, उम्मेदवारलाई 1 रुपियाँ पनि हामी लिएका छैनौँ। त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट चिन्नुपर्छ तपाईँले तितेपातीको बिरुवा हो कि आँपको बिरुवा हो कि लिचीको बिरुवा हो कि भनेर सानैमा चिन्नुपर्छ। झाँकियोस् ठुलो भए चाहिँ हेर्छु नि त फल्छ कि फल्दैन भनेर लिची रोपेर चाहिँ आँप फल्छ भनेर आशा गर्नुहुन्छ। धेरै कुरामा राख्दिनँ, यतिले बुझ्नुहोस् श्रम संस्कृति कस्तो पार्टी हो है। काम गर्छु भन्छ अहिले, उहाँले पनि काम गर्छु भनिरहेको होला, म पनि भन्छु, सबैले भन्छ है। चुनावको बेला त भन्छ नि, जितेपछि तास खेल्दै बस्छ, मैले अघि भनिहालेँ। सदनमा पठायो, सांसदहरू त सुतिराखेको हुन्छ, ओह गरिरहेको। तपाईँहरूलाई वचन दिन्छु, माटोको कसम आत्मसाक्षी राखेर भन्छु, हाम्रो सांसदहरू सुत्यो भने त्यति नै खेर त्यसको पद तपाईँको चाहिँ निलम्बन गरेर साधारण सदस्य नरहने गरी खारेज गरिदिन्छु म। सुतेर हुन्छ हामी? त्यो सदनभित्र नेपाली जनताले तपाईँको पठाएको सांसदहरू सुतेर हुन्छ? श्रम संस्कृतिको कोही सांसद भोलिको दिनमा सुत्ने छैन। यदि सुतेको भेट्टाइयो भने मैले तपाईँलाई वचन दिएँ, सार्वजनिक रूपमा बोलेको कुरा होइन, म झुटो बोल्ने मान्छे होइन, फेरि रुखो चाहिँ रुखो बोल्छु, तपाईँलाई मन परोस् मन नपरोस् साँचो कुरा बोल्छु म है। तर उनीहरूको पद त्यति नै खेर त्यसको भोलिपल्ट 24 घन्टाभित्र तपाईँको चाहिँ पद खारेज गरेर एउटा साधारण सदस्य नरहन गरी पार्टीबाट निष्कासन गरिदिन्छु म है।
आरामले गर्नु एकछिन, आरामले गर्नु न एकछिन। तपाईँ थाक्नुहुन्छ नरिसाउनु, थोरै दिनु त। यो त हजारले हेर्दैछ मान्छे, यो पनि आधिकारिक हो क्या, अलिकति चट्ट
अरू जस्तो होइन, अनुशासित छौँ हामी, मर्यादित छौँ हामी, हामी सुशासनको पक्षमा प्रष्ट छौँ, हामी खरो बोल्छौँ, दरो बोल्छौँ, खुट्टा कलाउँदैनौँ है। भएको कुरालाई भएकै कुरा भन्छौँ। यो नेपालको झन्डा हो कि कुन देशको झन्डा हो? नेपालकै झन्डा हो भन्छु म। यसलाई तँलाई म यति लाख दिन्छु, यति करोड दिन्छु, यति अर्ब दिन्छु, यति खर्ब दिन्छु, यो चाहिँ अर्कै देशको झन्डा भन है भन्यो भने म भन्नेवाला छैन, भन्दिनँ म। तपाईँहरू यो सारा मान्छे उठेर यसलाई चाहिँ अरू देशकै झन्डा भन्छस् कि तँलाई मार्छु भनेर भन्नुहोस्, म पछि हटेँ भने एक इन्च पछि हट्दिनँ, नेपालकै झन्डा हो भन्छु मैले। त्यस्तो नेतृत्व नेपाललाई चाहिन्छ कि चाहिँदैन? साँचो बोल्नु पनि नसक्ने मान्छे नेता हुन्छ है? हाम्रो नेताहरू कस्तो छ, आज एउटा कुरा यहाँ गरिरहेको छ, तपाईँको चाहिँ इलाम बजार पुगेपछि अर्को कुरा गर्छ। यहाँ चाहिँ नेम्बाङ, विनोद नेम्बाङ त साह्रै राम्रो भन्छ, विनोद नेम्बाङको छेउमा चाहिँ पर गएपछि चाहिँ इलाममा गएपछि विनोदले त फटा हो भन्छ, फेरि त्यही मुख छ। छक्क पर्छु, छेपारोले त हारै खायो हाम्रो देशको नेताहरूसँग। ए बाबा, म छेपारो भनेको त रङ फेर्ने भनेको म भन्दा धेरै रङ फेर्ने रहेछ। यो छेपारोहरूको तपाईँको चाहिँ नेताहरू भएको देश भनेर छेपारो रिसाउँदै गरेको अस्ति देखेको थिएँ सपनामा मैले। हामी झुटो बोल्दैनौँ, रुखो बोल्छौँ हामी, तर झुटो बोल्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले झुटो बोल्ने मान्छेलाई होइन, साँचो बोल्ने मान्छेलाई, सही सत्य बोल्ने मान्छेलाई यसपालि भोट दिनुपर्छ। यहाँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, थुप्रै छन् कुराहरू। अब हामी साँचो व्यवहार गर्छौँ, राम्रो काम गर्छौँ भनेर भनिरहेका छौँ। काम त सबैले गर्छ भन्छ, फेरि के फरक भएर त हुन्छ? हर्क साम्पाङ र अरूमा के फरक हो, विनोद नेम्बाङ र अरूमा के फरक हो? भोलि फेरि अर्को आउँछ, अर्कोले पनि तपाईँको यहाँनिर होइन उफ्री उफ्री भाषण गर्छ नै पक्कै पनि होइन। तपाईँहरूले सायद आउनुहुन्छ होला अथवा यो अरू मान्छे आउँछ, यस्तै यस्तै भिड भइरहेको हुन्छ। तर यति कुरा याद गर्नुहोस्, श्रम संस्कृति भनेको काम गर्ने मान्छेहरूको, श्रमदाताहरूको पार्टी हो। यो पार्टीमा नेता हुँदैन, म नेता होइन, मलाई नेता नभन्नु। यो देश बनाउनका लागि कसै नेता बन्न धेरै आवश्यक छैन।
यो देश बिग्रेको भनेकै धेरै नेता भएर हो। हो कि भन्नु त? यो चिया पसलमा हेर्नुपर्छ 5जना नेता, त्यो पल्लो पसलमा हेर्नु 5जना नेता, चिया पसलै पछि नेता है, 15-20 कप चिया खाएको छ, चुरोट खाएको छ। देश त यस्तो बनाउनु पर्ने, देश त त्यस्तो बनाउनु पर्ने, देश त यस्तो चाहिँ बनाउनु पर्ने, यो चाहिँ सिद्धान्त ठिक छ, त्यो चाहिँ सिद्धान्त ठिक छ भन्दै बसिरहेको छ। आफ्नै अगाडि चाहिँ होइन झरिराखेको होइन तपाईँको चाहिँ प्लास्टिकको बोतल टिप्दैन, घर जान्छ है, बुढीलाई हकारेर भात खान्छ, ओइ है छिटो गर भन्दा भात खान्छ, हातमै तपाईँ थालमै हात छुटेर जान्छ, फेरि गफ गर्छ, फेरि खुट्टा यस्तो आउँदा यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, म त यस्तो नेता, फुटे नेताले बिगारेको देश हो। त्यही भएर म चाहिँ नेता नबन्ने, म नेता होइन, मलाई नेता नभन्नु। यो देशमा नेताको खाँचो छ र? यो देशमा त काम गर्ने मान्छेको खाँचो छ है। गफ गरेको छ, गरेको छ। यहाँ अहिले मैले